चाहिँ हाम्रो मम्मीले कपडा धोइदिन्छ अरे, मजै मजा हुन्छ होइन मम्मी?
तँलाई मजा हुन्छ, म धुन्छु, तँलाई मजा हुन्छ।
त्यो भोलि चाहिँ ढलान होइन त मामा? ल। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ म जस्ट उठिसकेँ अनि उठिसकेर चाहिँ म भर्खरै मेरो बेडदेखिको चाहिँ म काहीँ पनि चाहिँ निस्केको छैन, जस्ट यत्तिकै बेडमा चाहिँ बसिरहेको छु। अनि घाम पनि सो पछाडि चाहिँ आइसक्यो, देख्न सक्नुहुन्छ कि पछाडि पुरा घामको चाहिँ पुरा झ्यालको छाया आइसक्यो। घाम चाहिँ उति घरमाथि आइसक्यो भने पछाडि म चाहिँ आज चाहिँ 15-20 मिनट चाहिँ लेट उठेछु होइन, पुरा, किनकि घाम चाहिँ ऊ त्यहाँ हो, त्यो घरको जहिले तल हुन्छ त्यतिखेर म उठ्थेँ, अनि अहिले चाहिँ घामको माथि आयो। अनि यहाँ भित्तामा पनि पुरा छाया आइसक्यो भनेपछि मेरो चाहिँ यो चाहिँ अलार्म जस्तै हो क्या। यो टक्क मलाई चाहिँ उठेको चाहिँ मेरो मुन्डो यहाँ हुन्छ, मुन्डो यहाँ भइसकेपछि आँखा त्यहाँ हुन्छ अनि टक्क भित्तामा देखिन्छ अनि टक्क उठ्ने। सो अब फ्रेस फ्रेस हुन्छु, अब पुरा अलिअलि अलिअलि मुखहरूलाई चाहिँ फ्रेस बनाउँछु अनि फ्रेस बनाइसकेको पछाडि चाहिँ सूर्यलाई चाहिँ पानी चढाउँछु साथीहरू म। ओए गुड मर्निङ ओए। यहाँ चाहिँ फुल छ मेरो, अनि यहाँ चाहिँ हाम्रो चाहिँ गाग्री छ साथीहरू। अब गाग्रीमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ पुरा गमलामा फुल हालेर चाहिँ हामीले चाहिँ सूर्यलाई चाहिँ पानी चढाउनु पर्ने हुन्छ। अहिले चाहिँ पुरा गमलामा पानी पनि हालिदिइसक्यो, हाम्रो सूर्य नमस्कार पनि भइसक्यो साथीहरू। यति कपडा चाहिँ मेरो धुनुपर्ने, यसलाई चाहिँ यहाँ राखिदिन्छु। अहिले मम्मीले चाहिँ लगिदिनुहुन्छ अरे यो कपडाहरू धुनको लागि। आज चाहिँ यो खालको मजा लगाउँछु म, जुत्ता यो अनि मजा यो सारा। फाइनली जस्ट म चाहिँ उठेर पनि मुखसुख सबै टोटली धोएर पनि म चाहिँ अब रेडी भएर पनि म जुत्ता सुत्ता सब लगाइसकेँ। अब यो पेन्ट लगाएँ, यो चाहिँ माथिको चाहिँ यो जम्फर लगाएँ अनि अब चाहिँ जस्ट रेडी पनि भइसक्यो। यहाँ चाहिँ पानी तताएर रहेछ टुक्की भाँडामा है, यो टुक्की भाँडामा चाहिँ पानी तताएर रहेछ। अनि यो चाहिँ जुगाड आइडिया चाहिँ के हो, भाँडा हराउँछ भनेर यस्तो तरिकाको जुगाड लगाएको रहेछ हाम्रो मम्मीहरूले है त। ए ल, सो पानी छ यहाँ। अब मेरो एकछिनमा चाहिँ एकजना दाइलाई चाहिँ मैले भएर भनेको मसँग रेगुलर जाने चाहिँ दाइ चाहिँ आज जाँदैन अरे, किनकि आज चाहिँ दाइको चाहिँ फ्यामिलीलाई बच्चालाई चाहिँ माथि हस्पिटल लान्छ अरे। त्यसैले चाहिँ अर्को पल्लो घरको साथी छ, उसलाई मैले फोन गरेँ भर्खरै, अनि ल ल म पनि रेडी भएर निस्किन्छु प्रीति, म पनि जान्छु भनेर भन्यो। अँ हुन्छ साथी जाऊँ सँगै हामी भनेर चाहिँ मिलेर जानुपर्छ भनेर चाहिँ मैले भनिसकेँ साथीहरू। सो आज चाहिँ हाम्रो मम्मीले कपडा धोइदिन्छ अरे, मजै मजा हुन्छ होइन मम्मी?
तँलाई मजा हुन्छ, म धुन्छु, तँलाई मजा हुन्छ।
होइन मलाई धुन ए के अरे?
म तेरो कपडा धोइदिन्छु, तँलाई चाहिँ मजा आउँछ नि। मलाई कसरी मजा आउँछ?
सो आज चाहिँ बहुत मजा आउँछ। हाम्रो मम्मी एक्सर्साइज हुन्छ नि त, एक्सर्साइज तर पेट घटाउनु भनेर भन्नु आएको होइन। मेरो कपडा धोइसकेपछि हाम्रो मम्मीको पेट घट्छ। के छ अङ्कल, गुड मर्निङ। के हो तपाईँ पुरा नाली साफ गर्दै हुनुहुन्छ? कहाँदेखि कहाँसम्म गर्नुभएको? आफ्नो मात्र? ल सो आफ्नो मात्र गरी यहाँदेखिको अझै उतातिर पनि साफ गर्नुपर्ने छ। तर साथीहरू म त गर्दिनँ, पानी आउँछ अनि पानीले आफै साफ गरिदिन्छ। त्यो तिनजना केटाहरूलाई चाहिँ बाटोमा हिँड्दै गरेको देख्छु अनि म सोध्छु अब भाइहरूलाई चाहिँ कहाँ हिँडेको तिमीहरू, चिने चिने जस्तो लाग्यो त्यो अगाडिको केटालाई त। हँ कहाँ हो तिमीहरू घर, कहाँबाट आएको तिमीहरू भन?
हामी कोचिङ पढेर।
कोचिङबाट आएको, किताबै छैन तिमीहरूसँग त।
अनि यहीँ राखेको छ, अनि फेरि स्कुल जानुपर्छ।
गाडीको यो सामान पनि चेन्ज गर्नुपर्ने छ। यसको ब्याट्री छ यहाँ, यो ब्याट्रीलाई चाहिँ अब चाहिँ गाडी चाहिँ यो चाबी चाहिँ यत्तिकै होस्, म आफैले खोलेको यो चाहिँ। अनि यसको ब्याट्री चाहिँ बजार गएर चाहिँ घडी पसलमा चाहिँ हेर्नुपर्ने छ। सायद यो गाडीमा पनि पाउँछ जस्तो लागिरहेछ मलाई। यसको ब्याट्री यसलाई निकालौँ, आफै निस्किन्छ। सो फाइनली मैले जस्ट ब्याट्री पनि निकाल्दै, यो चाहिँ यसको ब्याट्री हो। अब एउटा चाहिँ यो किनेर लिएर आउनु पर्यो बजार गएर। अनि यो ब्याट्री किनकि धेरै वर्ष पनि भइसक्यो नि त, 4 वर्ष भइसक्यो मैले त्यो गाडी किनेदेखिको चाहिँ यो ब्याट्री युज गरेको। 4 वर्ष टिक्यो। आमामामा यो त खतरनाक ब्याट्री रहेछ त। गोजीमा राख्नु पऱ्यो नत्र फेरि यो हरायो भने त फेरि टेन्सन हुन्छ नि त, यस्तो सानो सानो कुराहरू हराउँछ। ए यस्तो ल पल्लो घर पनि आइसक्यो, साथीको घर पनि, तर साथी नै आएको छैन। खोइ भाइ, खोइ यहाँको रबिन, खोइ त, खोइ त यहीँ कहाँ देख्दिनँ त, खोइ कहाँ? गुड मर्निङ दाइ, आज कहाँबाट भेट भयो हामीसँग
आज कहाँ, आज म कलेज आउने यात्राको क्रममा चाहिँ ल ठिक छ।
है? लास्टै खुसी लाग्यो तपाईँलाई त, कति वर्ष पछाडि भेट भयो त।
भयो, लगभग लगभग एक वर्ष भयो है।
कहाँ जानुभएको थियो त्यतिखेर?
म घरमै थिएँ त भाइ, घरमै थिएँ।
घरै हुनुहुन्छ है? ल दाइसँग चाहिँ धेरै वर्ष पछाडि भेट भयो। अनि तपाईँ चाहिँ कलेज चाहिँ के फेल हुनुभयो क्या तपाईँ?
कलेज कहाँ फेल हुनु, भाइभाको लागि नि, मास्टरको भाइभा छ, त्यसको लागि।
भाइबा? ए मास्टर सास्टर पढ्दै हुनुहुन्छ दाइ। पहिले जमानादेखि हाम्रो एकदम जिग्री दोस्ती थियो, अहिले पनि दोस्ती छ तर भेट छैन।
त्यसको लागि भेटघाट छैन।
ल ओके दाइ, हुन्छ ल
अब भाइ बिजी छौ, अब म त घरतिरै हुन्छु, भाइ अब डुलाइ डुलाइ गर्छ, त्यो भेट्नु भएको हो नि। अरू त के भन्नु, ल कुनै बेला फेरि भेटौँ है त।
ल भेट गर्नुपर्छ है त भरे। ओके ल भरे भयो भेट भने चाहिँ खानुपर्छ ल। अर्को नयाँ नयाँ साथीहरू पनि बाटोमा चाहिँ स्पोर्ट भयो। Hello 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 hello, के छ तिमीहरू?
सन्चै हुनुहुन्छ?
यिनीहरू त सारा परिवारै मिलेर हिँडिरहेको छ त, गोरे बाउ आमा छोरा उहाँ त्यहाँ।
हेर, त्यसले आफ्नो बुढालाई पाउने बित्तिकै यसले चाहिँ हुन्छ नि छोरालाई गाडा हान्दै यसले उता छोरा चाहिँ गरेर बसिरहेको थियो। साला आफ्नो छोरालाई तैँले साइड हानिदिने। सो यसले चाहिँ आफ्नो छोरालाई पनि, साथी पनि आइसक्यो साथीहरू, अहिले चाहिँ निस्किसक्यो। यसले चाहिँ अब अर्को बुढी खोज्नलाई चाहिँ लागिसक्यो। घरबाट पनि निस्किसक्यो मर्निङ वाकमा टक्क बनाएर। अब सिधा हामी चाहिँ अब बजार निस्किन्छौँ हामी चाहिँ। अनि बजार निस्किसके पछाडि त्यहाँ चाहिँ अब चिया पान हुन्छ हाम्रो फेभरेट। हाम्रो चाहिँ मोटिभ भनेकै चिया अनि सुट्टा हो। तर सुट्टा चाहिँ आजकल अलिकति कमै खाइन्छ, तर बिहान नखानु पनि सकिन्छ, मोड अनुसारको डिपेन्ड पर्छ। सो पहिले पहिले चाहिँ हामी चाहिँ रेगुलरली गएर चाहिँ हामीले चाहिँ चिया र सुट्टाको मोटिभ हुन्थ्यो भने पहिले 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 जाँदाखेरि, तर अहिले भनेको चाहिँ हाम्रो अन्ली चिया, त्यो पनि कार्कीको दोकानमा यति मिठो बनाउँछ कि त्यहाँको चाहिँ हुन्छ नि। तपाईँहरू त्यहाँ जानुभयो भने तपाईँहरूको लागि पनि एउटा मोटिभ चाहिँ त्यही नै बन्छ क्या, तपाईँहरूको एउटा चिया नै मोटिभ हुन्छ, एडिक्सनवाला मोटिभ हुन्छ क्या। त्यसको लागि हामी चाहिँ यहाँ चाहिँ बिहान बिहान उठेर दौडिरहेको छौँ भने हाम्रो धेरै कुरा जोडिएको छ, तर त्यसलाई पनि हामीले चाहिँ मध्यनजर गरिरहेको हो क्या। हाम्रो चाहिँ बिहान उठेर हामीले चाहिँ भागदौड गर्नको लागि साथीहरू है त। सो अहिले चाहिँ हामी हिँड्दैछौँ साथी र म। अरू केही खाने कि हट लेमन पनि खाने साथीहरू बजार गएर हामीले चाहिँ। अन्ली चिया, ओके अन्ली चिया। ए भनेपछि यो कुकुर चाहिँ अघिदेखिको चाहिँ यहाँसम्म चाहिँ आएको भनेको चाहिँ यसको लागि रहेछ नि। हामीलाई देखेर चाहिँ यसले चाहिँ के गर्दैछ भने होइन म त्यस्तो खालको मान्छे होइन, चिनजानको परेछ भनेर भन्दा आइज आइज अनि ए आइज न। ए हिजो हामीले भेटेको कुकुर हो त यो चाहिँ। उलु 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 उलु, यसको लागि यो मरिमेटी गरेर आउँदो रहेछ साला। उलु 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 उलु। तेरो लागि मरिमेटी आउँदो रहेछ, यस्तो चिल्लो रहेछ भने आउनु परिहाल्यो नि। यसको लागि मरिमेटी गरेर आउँदो रहेछ नि त्यो। ए मरिमेटी गरेर, ए हामी चाहिँ अफेयरको बारेमा हामीले थाहा पायो, कुकुरको अफेयरको बारेमा। ए यस्तो चिल्ली रहेछ अनि यस्तो चिल्ली च्वाक केटी रहेछ अनि आउनु परिहाल्यो। यसको बारेमा त हामीले सोचेको पनि थिएनौँ कि यस्तो समय यो जङ्गेले चाहिँ यो हुन्छ नि हाम्रो कुकुरलाई चाहिँ यस्तोसम्म गर्नु सक्छ भनेर हामीले सोचेको पनि थिएनौँ कि यो नसोचेको कुरा भयो। बिचरा बच्चालाई चाहिँ खाना खुलाएर दुध पिलाएर चाहिँ घर बसिरहेको थियो त्यो रातो कुकुर। म चोकतिर घुम्न आउँछु भनेर यहाँको सेतो कुकुरसँग चाहिँ पुरा लागिरहेको रहेछ कि त्यसको कुकुर। बट त्यसलाई यो चाहिँ साह्रै नराम्रो लाग्यो, यसको सजाय हुन्छ साथीहरू। सो हामीले चाहिँ चिया खानको लागि पनि 2 कप चिया पनि आइसक्यो। आज चाहिँ यो कुनामा बसेको, जहिले हामी अर्को कुनामा बस्थ्यौँ, आज चाहिँ हामीले चाहिँ यो कुनामा बसेको। सो फाइनली हामीले चाहिँ यो रिमोटको ब्याट्री पनि भेटिसक्यौँ साथीहरू। हामी यसलाई लगेर एकछिनमा लगाएर ट्राई गर्छौँ। फाइनली जस्ट अहिले चाहिँ म बाटोमा आउँदा आउँदै चाहिँ मैले चाहिँ दही र पनिर चाहिँ मैले यहाँ लिएर आएको थिएँ साथीहरू। र मलाई चाहिँ यहाँ चाहिँ डिस्ट्र्याक्सन गयो। यहाँ चाहिँ डिस्ट्र्याक्सन चाहिँ केले गर्यो भने यहाँ क्यारम बोर्डले गर्यो। बोनस हानिदिने होला नि दाइ, बोनस हान्ने होइन, हानौँ न त, हानौँ ल, बोनस हुन्छ साथीहरू। अब यसलाई चाहिँ घर पुऱ्याइदिएर आउनु पर्ने। फाइनली जस्ट अहिले चाहिँ म घर पनि आइसकेँ अनि खानाहरू टक्क खाएर चाहिँ अब चाहिँ यसलाई चाहिँ म के बनाउन आँटेको भने यहाँ चाहिँ मैले चाहिँ भर्न आँटेको यस्तो छ यो चाहिँ। अनि यसलाई चाहिँ यहाँ मैले ब्याट्री पनि ल्याइसकेको छु। 4 वर्ष टिक्छ यति सानो ब्याट्री 4 वर्ष टिक्दो रहेछ। इजी छ लगाउने तरिका। तर यसको कभर चाहिँ मैले उति राखेँ। अडेन त साला यो। ल काम गऱ्यो। अब यसलाई चाहिँ कभर एकछिनमा हालिदिन्छु म, त्यस पछाडि चकाचक मेरो गाडीको चाबी पनि बन्यो साथीहरू। सो घर गएर क्यारम बोर्ड खेलेर पनि जस्ट अहिले चाहिँ म फिल्डतिर आइसकेँ। यहाँ चाहिँ माटो हाल्दै थियो म आउँदाखेरि चाहिँ, तर अहिले चाहिँ टोटली माटो साटो हालेर पनि माथि एकदम हाइट, एकदम बबल हाइट भइसकेको छ। यहाँ चाहिँ 35 ट्र्याक्टर भन्दा पनि टिपर चाहिँ 35 टिपर जति हालिसके पछाडि यहाँ चाहिँ भोलि चाहिँ ढलान छ भनेर भन्दै हुनुहुन्छ। त्यो भोलि चाहिँ ढलान होइन त मामा? ल ढलानको लागि चाहिँ भोलि पक्का ढलान हुन्छ भोलि। यहाँ काम त पुरा तेजीसँग चलिरहेको छ त मामा, चकाचक काम चलिरहेछ। ल यहाँ चाहिँ यहाँ ढलानको लागि सबै टोटली रेडी हुँदैछ। यहाँ चाहिँ इमारतहरू यो चाहिँ ल वासरुम भयो, washroom, kitchen, store room. So गच्चागच हुँदैछ, गच्चागच कामहरू यस्तो फटाकसँग हुँदैछ, यस्तो फटाकसँग हुँदैछ कि अब हाम्रो कामहरू चाहिँ छिटै सकिन्छ जस्तो लागिरहेको छ। यस्तै तरिकाले चाहिँ ऱ्यापिडली तरिकाले चल्यो भने चाहिँ 110% चाहिँ हाम्रो चाहिँ हुन्छ नि खतरा तरिकाले चाहिँ सकिन्छ क्या, छिट्टै, एकदम छिट्टै। जमिनदेखिको चाहिँ यत्रो छ। तपाईँहरू चाहिँ मान्छेहरूलाई देख्न सक्नुहुन्छ, हेर्नु त मान्छेभन्दा धेरै माथि निकालेको छ। अझै इँटाहरू त टन्न छ यहाँ, यत्रो धेरै। यहाँ हेर्दाखेरि कति 10 फिटभन्दा ज्यादा उठाएको क्या इँटाहरू। साला यति धेरै इँटा लाग्यो नि, यति धेरै इँटा लाग्यो कि साला फ्याक्ट्रीको इँटै झन्डैले सकियो, तर सकिएन किनकि अझै धेरै प्रड्युस गरिरहेको थियो इँटाले चाहिँ। ल काम घचाघच चलिरहेको छ। ड्याडी भर्खरै जानुभयो। एउटा सिसी क्यामेरा चाहिँ जरुरत छ भनेर भनेको, सिसी क्यामेरा हाल्न चाहिँ मैले भ्याएकै छैन क्या, नत्र यहाँ चाहिँ के हुन्थ्यो भने त्यो बनिरहेको चाहिँ सररवाला भिडियो हुन्छ नि, त्यो चाहिँ बब्बाल तरिकाले आउँथ्यो। अब 2-3 महिनाको एकैचोटि रेकर्ड गर्नु, तर मैले स्टार्टिङदेखि गर्नुपर्ने, मेरो भ्लगमा त छ, अब त्यसलाई सबै जोडेर मिलाएर चाहिँ गर्नुपर्छ होला सायद। सो नत्र ऊ यहाँ चाहिँ एउटा सिसी क्यामेरा हालिदियो भने चाहिँ वाइफाई पनि हाल्नुपर्ने रहेछ, त्यसैले वाइफाईको लागि छुट्टै खर्च गर्नु पऱ्यो, सिसी क्यामेराको लागि छुट्टै खर्च गर्नु पऱ्यो, साला खर्चै खर्च गर्नु पऱ्यो पछाडि त बरु कामै नगरौँ यो भन्ने जस्तो चाहिँ मलाई लाग्यो साथीहरू है। सो त्यो माथि हाल्छु होला सायद म, ऊ त्यहाँ माथि चाहिँ त्यहाँ यो पोलमा चाहिँ हालिदियो भने चाहिँ ठिक हुन्छ होला सिसी क्यामेरा, किनकि सबै देखिन्छ नि त, काम भएको छ कि छैन भनेर पनि सबै देखिन्छ। घरमै बसेर पनि यहाँको कामहरू चाहिँ के चलिरहेछ भनेर चाहिँ मैले चाहिँ खचाखच हेर्नको लागि मिल्यो नि त होइन साथीहरू। सो त्यो भनेको त एकदम बवाल हो है। वाउ, कस्तो बवाल देखिरहेछ यार, कति बवाल ठाउँ छ नि यो। यहाँ त फोटो खिच्न पनि ह्यान्डसम देखिरहेको छ। यो भ्लग हेऱ्यो भने त केटीहरूले त मलाई त अनि म्यासेज गर्छन् होला, तर गर्दैनन् मलाई। फाइनली जस्ट अहिले चाहिँ कामसाम सकेर पनि जस्ट म चाहिँ घर पनि आइसकेँ र भोलि चाहिँ सिसी क्यामेरा हाल्नै पर्नेछ, किनकि हामी चाहिँ जान नभ्याएको कारणले चाहिँ अब यहाँ ड्याडी त जानुहुन्छ अनि हेर्नुपर्छ होइन। सो अनि त्यही सिसी क्यामेरा भयो भने चाहिँ मेरो भिडियो पनि बन्छ नि त, अनि रेगुलरली चाहिँ माथि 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 त्यो कन्स्ट्रक्सन भएको त्यो भिडियोहरू चाहिँ बवाल हुन्छ क्या, अनि टक्क बनाएर हेरौँ न भन्ने कुरा चाहन्थेँ म, तर अब क्यामेरा नै अब नआउला जस्तो छ होइन। अब खोइ केही दिन टाइम लाग्छ जस्तो छ, अब 1-2 दिनभित्रमा चाहिँ हाल्छु होला सायद। नेक्स्ट भ्लगमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। आजको चाहिँ भ्लग यतातिर व्यवस्थाको यदि लास्टसम्म आउनुभएको छ भने चाहिँ तपाईँ मलाई कमेन्ट गर्नु होला र त्यो कुकुर र कुकुर्नीको त्यो अफेयर छ तिनीहरूलाई ब्रेकअप पनि गराइदिनुपर्छ साथीहरू है। सो आजको भ्लग के कस्तो लाग्यो तपाईँको आफ्नो प्रतिक्रिया दिनुहोला र आजको चोदम चोदाई भ्लगमा चाहिँ thank you very much, तपाईँ चाहिँ चोदम चोदाई भ्लगमा चाहिँ आउनुभयो र आजको चोदम चोदाई भ्लगलाई चाहिँ म यतैतिर व्यवस्था गरिदिन्छु। Thank you very much चोदम चोदाई, बाई बाई गाइज।